ए भिनाजु, त्यो बल्छीले त एउटा फिल्म पो बनाएको छ अरे त, जाम न हो हलमा गएर हेरौँ।
अनि त्यस्तो हुन्थ्यो।
यो त मात्रै भन्दा नि अर्कै फिल्म।
अनि यतापट्टि अनि केदार दाइले माग्नेले चाहिँ त्यत्तिकै त्यत्तिकै टिकट्स पाइन्छ, पैसा दिनु पर्ने, लात्याले दिएर फिल्म हेर्ने, आफै फिल्म बनाएर हेर भनेपछि उता फेरि धुर्मुसीले ओए माग्ने बुढो आइज, त्यो बल्छी भन्नेको फिल्म चलिरहेको अरे त, अनि हलमा म त सुन्तुसँग जान लागिरहेको थिएँ, त पनि जाम आइज भन्थ्यो।
टिकस टिकस म त बच्छु क्या।
फेरि अनि उताबाट फेरि हरिबहादुरले
ए कस्तो कस्तो लागिरहेको मलाई त त्यो आज बल्छीको त्यो फिल्म त 8औं दिनसम्म चलिरहेको अरे नि त गोबर गणेश पनि। ए कस्तो, तपाईँहरू पनि जानुपर्छ है, म नि हरिबहादुर मदन बहादुरलाई पनि लिएर जान्छु है।
Nice nice nice.
त्यहाँबाट फेरि अर्को मान्छेले नि भन्छ, अर्को त्यो खड्काजी भन्ने भने
अनफर्चुनेटली त्यो बल्छी भन्ने छ नि, मेरो गीत सुन्ने मान्छे छ नि, त्यसले चाहिँ गोबर गोबर भन्ने एउटा चाहिँ फिल्म बनाएको रहेछ। म चाहिँ मेरो अप्सरालाई लिएर जाँदैछु, तपाईँहरू पनि ट्याक्कै आउनु होला है, जुत्ता चाहिँ टलक्कै टकाएर फेरि गोबर गणेश।
Stop stop stop.
अह, हामी स्टप हुँदैनौँ र हाम्रो
त्यसका बाजे यति नराम्रो स्वर भए मान्छेले के गीत गाइरह होला, लात्याले दिएर अहिले बारीको बाटामा पुर्याइन्छ नि थाहा पाउँछ। उता फेरि बुढी पनि आइरहेछ। मलाई त्यो जिम्मलले छोरी नदिए मात्रै हो के, तर म पनि फिल्मकै हिरो हो नि, जुनकेरीलाई त म त उडाइदिने हो।
झुठे।
अनि तपाईँहरूले त्यो बल्छी भन्नेले एउटा फिल्म बनाएर क्या गोबर गणेश, हजुरहरू पनि गएर हेर्नुहोस् है, अनि जुनकेरीलाई लिन जानुपर्छ।
नाइस।
यस्तो माया भन्ने कुरा चाहिँ दर्शकको सबैभन्दा ठुलो कुरा त माया कमाइ हो होइन।
हजुर।
यति धेरै दर्शकको यति धेरै सकारात्मक प्रतिक्रिया यो नै कमाएको हो। र काठमाडौँ भ्याली बाहिर मैले सबै समग्र एउटै पाएँ होइन। सबैजनालाई चाहिँ यो चाहिँ कथा चाहिँ साँच्चीकै हाम्रै कथा जस्तो लाग्यो, मेरै घरको कथा जस्तो लाग्यो भनेर एकदम धेरै दाई आमा बुवाहरू भकानिनु भयो होइन। हामीले रमाइलो पनि हाँस्यौँ पनि, अनि पछि रोयौँ हामी। समग्र नेपालको एउटा चाहिँ स्ट्रक्चर सबै कुराले गर्दाखेरि हामी एउटै भूभाग एउटै धरातलबाट आएको मान्छेहरू हो नेपालीहरू। त्यस कारणले गर्दा सबैजनाको प्रतिक्रिया मैले एउटै नै पाएँ, काठमाडौँमा पनि काठमाडौँ बाहिर पनि। कृतज्ञ छु म। हामीले चाहिँ एउटा कथालाई एउटा सबैजनाले हामीले सकेको त्यो चिजले चाहिँ के मागेको भनेर हामीले कोसिस गरेका हौँ। यो चिजलाई हामीले एकदम राम्रो त होइन, तर पनि हामीले गरेको कामलाई चाहिँ हाम्रो दर्शक भगवान्ले यति धेरै एप्रिसिएट गरिदिनु भयो, एकदमै कृतज्ञ छौँ हामी सबैजनाप्रति।
इन्डिङ मानौ रुवाएर इन्डिङ गर्नु राम्रो हो त, तपाईँलाई के लाग्छ?
अनि फेरि जिन्दगीको वास्तविकता पनि त्यही नै हो नि त।
होइन, फेरि हँसाएर टुङ्ग्याएको भए तपाईँले यो क्वेसन सोध्न पाउनुहुन्न थियो नि त। तपाईँलाई क्वेसन सोध्दा पनि राख्नु पऱ्यो नि त के के कुरा त यार, कस्तो कुरा गर्नुहुन्छ यार।
त्यही भएर
हाम्रो गोबर गणेश फिल्म माघको 1 गतेदेखि भव्यका साथ नेपालभरि लागिरहेछ। यो कुरा सबैलाई भन्नु नि फेरि।
दिल धड्किने गाला चड्किने गरी गोबर गणेश अललमा लागिसकेको छ।
औ
तपाईँहरू सबैजनाले आएर हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। होइन भने फेरि
त्यो भएन के, यसो त्यो पछाडि के भइरह, अगाडि हुन्छ तर पछाडि हेरेर रक्सिन्छ के,
यो त भएन, जुङ्गा यस्तो मठार्ने त मेरो बुढोको हो।
यस्तो यस्तै उहाँको सर होइन, उहाँको नि त्यही नै हुन्छ, यसो हुन्छ,
ए म त फोनमा बोलाइहाल्छु जुङ्गाबाट।
उज्जवललाई कसरी कराउँछ, उज्जवललाई चाहिँ कसरी कराउँछु मैले?
यस्तो हुन्छ मन्सरको चाहिँ प्रायः।
दर्शकहरूले दिइरहनु भएको छ। आज 8औं दिनसम्म आइपुग्दाखेरि चलचित्र गोबर गणेशले कति कमायो भन्ने कौतूहलता सबैमा छ। दाइ के भन्नुहुन्छ?
अब यो यस्तो रहेछ कि कमायो भन्ने कुरा चाहिँ दर्शकको सबैभन्दा ठुलो कुरा त माया कमाइ हो होइन।
हजुर
यति धेरै दर्शकको यति धेरै सकारात्मक प्रतिक्रिया यो नै कमाएको हो। र ठ्याक्कै नम्बरमै भन्नुपर्दा चाहिँ अब यो चाहिँ सोमबार विकास बोर्डले चाहिँ एउटा तथ्याङ्क हुन्छ नि, त्यो एउटा आँकडा निकाल्नु हुँदो रहेछ।
हजुर।
त्यसपछि हामी तपाईँहरूलाई कति कमायो भन्ने छौँ। सन्तोषजनक नै छ अहिलेसम्म।
है, माया मात्रै कमाएर चल्छ त जिन्दगी दाइ?
चल्दैन, मायाले मात्रै चल्दैन। तर हामी कलाकारलाई चाहिँ माया, दर्शकहरूले दिने माया जतिको ठुलो चाहिँ केही पनि हुँदैन फेरि।
त्यो पनि हो र सँगसँगै हामीले चाहिँ विश्वास पनि कमाएको छौँ, सिरियलबाट आएकोहरूले पनि गर्न सक्दो रहेछ भनेर विश्वास कमाएको छौँ। अर्को प्रोजेक्टको लागि चाहिँ हामीलाई सजिलो हुनेछ त्यो कुराले गर्दाखेरि
त्यो चाहिँ एउटा चाहिँ विश्वास चाहिँ भयो
विश्वास नै कमाएको।
दाइ।
अब बल्छीजी, तपाईँ नेपालगञ्ज, चितवनदेखि विभिन्न सहरहरूमा जानुभयो, दर्शकहरूसँग प्रतिक्रिया पनि लिएर आउनुभयो। भ्याली बाहिरका दर्शकहरूले चाहिँ के भनेका छन्, चलचित्र हेरे पछाडि कस्तो प्रतिक्रिया दिइरहेका छन्, थोरै प्रश्न दिउँ न।
होइन। काठमाडौँ भ्याली बाहिर मैले सबै समग्र एउटै पाएँ होइन। सबैजनालाई चाहिँ यो यो चाहिँ कथा चाहिँ साँच्चीकै हाम्रै कथा जस्तो लाग्यो, मेरै घरको कथा जस्तो लाग्यो भनेर एकदम धेरै दाई आमा बुवाहरू भकानिनु भयो होइन। हामीले रमाइलो पनि हाँस्यौँ पनि, अनि पछि रोयौँ हामी। समग्र नेपालको एउटा चाहिँ स्ट्रक्चर सबै कुराले गर्दाखेरि हामी एउटै भूभाग एउटै धरातलबाट आएको मान्छेहरू हो नेपालीहरू। त्यस कारणले गर्दा सबैजनाको प्रतिक्रिया मैले एउटै नै पाएँ। काठमाडौँमा पनि, काठमाडौँ बाहिर पनि, नेपालगञ्जमा पनि त्यस्तै एकदमै माया गर्नुभयो। अनि भरतपुर चितवनमा हामी मेला महोत्सवमा नि गयौँ, हाम्रो कुरा राख्यौँ। त्यसपछि हलहरूमा गयौँ, त्यहाँ पनि थुप्रो मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूसँग पनि भेट्यौँ। सबैजना एकदमै सकारात्मक हिसाबको हामीलाई अझै काम गर्नुपर्छ भन्ने एउटा ऊर्जा चाहिँ आयो हामीलाई।
कामको तारिफै गर्नुभयो सबैले।
त्यही तारिफले नै बाँचिरहेको छ मैले।
तपाईँ सबैलाई सधैँभरि हँसाउने टेलिसिरियल मार्फत होइन, हल्का रमाइलोबाट यति धेरै हँसाउनुहुन्थ्यो, योपालि धेरै दर्शकहरूलाई रुवाउनु भएको छ। हँसाउने कलाकारले पनि रुवाउन सक्दो रहेछ भनेर फेरि तपाईँको अर्को तारिफ हुन थालेको छ कि बजारमा, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
एकदम एकदम कृतज्ञ छु म। हामीले चाहिँ एउटा कथालाई एउटा सबैजनाले हामीले सकेको त्यो चिजले चाहिँ के मागेको भनेर हामीले कोसिस गरेका हौँ। यो चिजलाई हामीले एकदम राम्रो त होइन, तर पनि हामीले गरेको कामलाई चाहिँ हाम्रो दर्शक भगवान्ले यति धेरै एप्रिसिएट गरिदिनु भयो। एकदमै कृतज्ञ छौँ हामी सबैजनाप्रति।
दाइ, तपाईँले चाहिँ अब हँसाउने सिरियल बनाइरहनु भएको, तपाईँलाई हँसाउने सिरियलमा दर्शक श्रोताहरूले हेरिरहनु भएको धेरैजसो, तर उहाँहरूको एक्सपेक्टेसन्स थियो होला एउटा बल्छीले अब धेरै हँसाउँछ, सुरुदेखि अन्तिमसम्म नै हँसाउँछ भन्ने, तर तपाईँले रुवाउने फिल्म बनाउनुको कारण के दाइ?
होइन, मलाई चाहिँ के लाग्यो भने एउटा समाजको कथा हो होइन, र एकजना व्यक्ति एउटा मान्छे त्यो गणेश भन्ने पात्रको लाइफमा आउने उतार चढाव हो फिल्म चाहिँ होइन। र मलाई लाग्छ कोही पनि मान्छेको जीवनमा एउटा कथामा चाहिँ 100% टाइम चाहिँ हाँस्छ जस्तो मलाई लाग्दैन होइन। कहिले रिस हुन्छ, कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, धेरै कुरा हुन्छ, कहिले साथी हुन्छ, कहिले साथी छुट्छ, कहिले कोही केटी मन पराउँछ, कहिले त्यो केटीले के होला भन्न खोजेको सबै कुराको सम्मिश्रण हो। त्यस कारणले गर्दा एउटा मात्रै चिज गर्दाखेरि अपुरो हुन्थ्यो होला भनेर मैले चाहिँ सुरुदेखि के हुन्थ्यो त्यो समाजमा त्यो चिजलाई चाहिँ प्रस्तुत गरेको हो। त्यो चिजले मान्छे हाम्रो दर्शकहरूलाई मन छोएको मात्रै हो।
अन्त्यमा सबलाई किन रुवाइदिनु भयो त? अन्त्यमा हँसाएर पनि इन्डिङ गर्न सकिन्थ्यो नि त।
सकिन्थ्यो, तर कथाको अवस्था, कथाले बोक्दै गएको त्यो परिवेश हेर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ भावुक भएर आँसु आएको हो।
कथा त्यहीँ गएर टुङ्गियो क्या हाम्रो, हँसाउनै भ्याइएन।
टुङ्गियो अब त्यस्तो भयो क्या।
अनि त्यो फेरि
हँसाएर इन्डिङ मानौ रुवाएर इन्डिङ गर्नु राम्रो हो त? तपाईँलाई के लाग्छ?
अनि फेरि जिन्दगीको वास्तविकता पनि त्यही नै हो नि त।
होइन, फेरि हँसाएर टुङ्ग्याएको भए तपाईँले यो क्वेसन सोध्न पाउनुहुन्न थियो नि त। तपाईँलाई क्वेसन सोध्दा पनि राख्नु पऱ्यो नि त के के कुरा त यार, कस्तो कुरा गर्नुहुन्छ यार।
त्यही भएर
अरू केही दाइहरू?
जस्तो यो तपाईँहरू मफसलमा पुग्नुभयो, मफसलको कुराहरू त आयो, मफसलमा तपाईँले सबैभन्दा सकारात्मक प्रतिक्रिया पाउनु भएको कुरा के हो?
उस्तै हो, मैले भने नि जस्तै काठमाडौँमा जसरी हामीलाई माया गर्नुभएको छ त्यस्तै मफसलमा पनि हामीलाई चाहिँ आहा कस्तो राम्रो फिल्म बनाउनु भएछ, हामीले चाहिँ के अरे कस्तो नेपाली अर्ग्यानिक कथा रहेछ, कस्तो आमा छोराको क्या टच भयो भन्ने नै हामी सबैले त्यही नै भन्नुभयो, हामी त्यहीबाटै खुसी भयौँ।
दाइ, अब अर्को फिल्म बनाउँदाखेरि चाहिँ कस्तो खाले बनाउनुहुन्छ, या हँसाउने खाले बनाउनुहुन्छ कि रुवाउने खाले बनाउनुहुन्छ दाइ?
त्यो समयले भन्ला, अहिलेलाई मैले यही गोबर गणेशमै म केन्द्रित छु, कहीँ पनि मेरो दिमाग यताउता कहीँ गएको छैन। यसैलाई चाहिँ दर्शकको जुन माया गर्नुभएको छ त्यसलाई नै म एक्सेप्ट गरेर हिँडिरहेको छु। त्यस कारणले दोस्रो सिनेमाको लागि समय लाग्छ, अब कस्तो बन्छ त्यो त्यही बेला थाहा हुन्छ।
दाइ, हजुरले त मैले हेरेको थिएँ विभिन्न कलाकारहरूको क्यारिकेचर पनि गर्नुहुँदो रहेछ त, हजुरले क्यारिकेचर मार्फत नै दर्शकहरूलाई आज दर्शकहरूले 8औं दिनसम्म मन पराइरहनु भएको छ, अब कसरी आह्वान एउटा क्यारिकेचर मार्फत आह्वान गरिदिनु पर्यो?
आफ्नै बल्छी धुर्मुही
आफ्नै गर्ने
आफ्नै
कसको
अब
अरू भन्दा आफ्नै बल्छी
क्यारिकेचर गर्ने?
बल्छी धुर्मुही जुठेको गरिस्यो,
आफ्नै या कसकोबाट हुन्छ, या तपाईँले चाहिँ एउटा हलमा
त्यो स्याउ
जुठेको गरिस्यो
दर्शकहरूलाई आउनको लागि आह्वान गरिदिनु पर्यो
बेच्ने पनि ठिक छ हौ जुटेको।
नै
यो चाहिँ ल जुठेको क्यारेक्टरमा होइन,
आजको दिनसम्मको मायाको लागि।
उता यसो हो, त्यसो गरिदिनु।
मलाई त्यो जिम्मलले छोरी नदिए मात्रै हो के, तर म पनि फिल्मकै हिरो हो नि, जुनकेरीलाई त म त उडाइदिने हो।
जुठे।
अनि तपाईँहरूले त्यो बल्छी भन्नेले एउटा फिल्म बनाएर क्या गोबर गणेश, हजुरहरू पनि गएर हेर्नुहोस् है, अनि जुनकेरीलाई लिन जानुपर्छ। यस्तो टाइपको।
हस्।
तपाईँको क्यारेक्टर चाहिँ अलि
कसैलाई नभन्नु।
हाम्रो गोबर गणेश फिल्म माघको 1 गतेदेखि भव्यका साथ नेपालभरि लागिरहेछ।
यो कुरा सबैलाई भन्नु नि फेरि।
कस्तो उल्टो छ है, तपाईँले कसैलाई नभन्नु नि फेरि भन्दा त यति बेला भन्नु भएन होइन? ओके,
सन्तोषजीले एउटा डायलग के
सर, तपाईँले सबैभन्दा राम्रो कसको क्यारिकेचर गर्नुहुन्छ उहाँको?
जहिले
राजेश दाईले चाहिँ गोबर गणेश चलचित्र हेर्नको लागि सबैलाई आह्वान कसरी गर्नुहुन्छ?
उहाँ उसको तपाईँले उसको
म मेरै हान्छु नि, मेरो किनकि दिल धड्किने गाला चड्किने गरी गोबर गणेश अललमा लागिसकेको छ। तपाईँहरू सबैजनाले आएर हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। होइन भने फेरि
हाम्रो अब पुक्कु
के छ? अब पुकुको के छ त, कसरी भन्ने? अब नर्मल।
पुकुलाई कसको क्यारिकेचर गर्न आउँछ?
मलाई त कसैको पनि आउँदैन, क्यारिकेचर आउँदैन।
गीत गाउन आउँछ? गीत गाउन आउँछ?
रिसी
होइन, आज उहाँले बल्छी दाइको क्यारिकेचर गरेर बोलाउनु पर्छ।
ओ प्लिज, गाह्रो बल्छीको क्यारिकेचर गर्दा त घाँटी जान्छ।
हल्का रमाइलोको।
नै म बल्छीको क्यारिकेचर होइन, तर म बल्छीले चाहिँ केही काम गर्दाखेरि चाहिँ सुटिङहरू गर्दाखेरि चाहिँ के गर्छिन्छ त्यो चाहिँ गर्न सक्छ है म। त्यो भयो, त्यो भयो, त्यो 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 भएन के यसो त्यो पछाडि के भइरह, अगाडि हुन्छ तर पछाडि हेरेर रक्सिन्छ के।
यो त भएन, जुङ्गा यस्तो
यस्तो यस्तो उहाँको सर होइन, उहाँको त्यही नै हुन्छ, यसो हुन्छ।
ए म त फोनमा बोले।
उज्जवललाई कसरी कराउँछ? उज्जवललाई चाहिँ कसरी कराउँछ?
यस्तो हुन्छ बल्छीको चाहिँ प्रायः।
उज्जवललाई कसरी कराउनुहुन्छ?
उज्जवललाई के भनेर कराइन्छ?
उज्जवललाई कसरी कराउनुहुन्छ? उज्जवललाई कसरी
कस्तो कराइन्छ होइन, सरको चाहिँ एउटा मुडमा एउटा हुन्छ, अर्को मुडमा अर्को हुन्छ, सो त्यो चाहिँ नखोला।
पुकुजीले राम्रो गीत गाउनुहुन्छ पनि भन्ने सुनेको थिएँ।
ल अब हाम्रै फिल्मकै गाउँ न त।
सबजना है त।
ल hello hi hi,
hello hi hi, हेर तेरो दाइलाई हातैमा घडी मिलेको बडी, आँखैमा चस्मा, कुरो बुझ खासमा, सब कुरामा अलवेज पर्फेक्ट,
तर
हल हलमा गोबर गणेश, अहिले हल हलमा गोबर।
Stop stop stop.
हामी स्टप हुँदैनौँ।
त्यसका बाजे यति नराम्रो स्वर भए मान्छेले के गीत गाइरह होला? लात्याले दिएर अहिले बारीको बाटामा पुर्याउँछु नि थाहा पाउँछ, उता फेरि बुढी पनि आइरहेछ।
यो चाहिँ माग्ने बुढाले भन्दाखेरि हो, मैले भनेको होइन। यो चाहिँ मैले चाहिँ पहिला पहिला सुरु सुरुको मेरो त्यो स्टेजहरूमा चाहिँ म केदार दाई माग्ने बुढा बनेरै क्यारिकेचर गर्थेँ कि, अनि म चाहिँ केदार दाईको क्यारिकेचर गर्थेँ, अनि बान्द्रेको नै हुन्थ्यो मैले त्यो नै।
ए भिनाजु,
होइन
ए भिनाजु, त्यो बल्छीले त एउटा फिल्म पो बनाएको छ अरे त, जाम न हो हलमा गएर हेरौँ।
अनि त्यस्तो हुन्थ्यो। अनि यतापट्टि अनि केदार दाईले माग्नेले चाहिँ त्यत्तिकै टिकट्स पाइन्छ, पैसा दिनु पर्ने, लात्याले दिएर फिल्म हेर्ने, आफै फिल्म बनाएर हेर भनेपछि उता फेरि धुर्मुसीले
ओए माग्ने बुढो आइज, त्यो बल्छी भन्नेको फिल्म चलिरहेको अरे त, अनि हल हलमा म त सुन्तुसँग जान लागिरहेको थिएँ, त पनि जाम आइज
भन्थ्यो। फेरि अनि उताबाट फेरि हरिबहादुरले
ए कस्तो कस्तो लागिरहेको मलाई त त्यो आज बल्छीको त्यो फिल्म त 8औं दिनसम्म चलिरहेको अरे नि त गोबर गणेश पनि। ए कस्तो तपाईँहरू पनि जानुपर्छ है, म नि हरिबहादुर मदन बहादुरलाई पनि लिएर जान्छु है।
अन्त फेरि अर्को मान्छेले नि भन्छ, अर्को त्यो खड्काजी भन्ने हो नि,
अनफर्चुनेटली त्यो बल्छी भन्ने छ नि, मेरो गीत सुन्ने मान्छे छ नि, त्यसले चाहिँ गोबर गोबर भन्ने एउटा चाहिँ फिल्म बनाएको रहेछ। म चाहिँ मेरो अप्सरालाई लिएर जाँदैछु, तपाईँहरू पनि ट्याक्कै आउनु होला है, जुत्ता चाहिँ टलक्कै टकाएर फेरि गोबर गणेश हल घरमा।
ल बधाई छ। यति बेला यो रमाइलो क्यारिकेचरसँगै तपाईँको दोस्रो हप्तामा प्रवेश गरेको छ फिल्मले। अब यो दोस्रो हप्ताको तयारी के छ?
अब हामीले त के तयारी गर्नु, हामीले गर्ने सबै तयारी गरेर हामी हलमा आएका हौँ। हाम्रो तयारी भनेकै हामीलाई माया गर्नुहुने दर्शकहरूसँग भेटेर प्रतिक्रिया लिइरहेका छौँ। अझै पनि हाम्रो सबै सिनेमा घरहरूमा हाम्रो सिनेमा छ, जसले हेर्नुभयो उहाँहरूले एकपटक आफ्नो छरछिमेकीलाई पनि एकपटक गोबर गणेश हेर्न जा भनेर चाहिँ मेसेज गरिदिनु होला। त्यति नै भन्न चाहेँ। यस्तै माया गरिरहनु होला।
हस्, धन्यवाद।
Thank you, thank you, thank you so.